दर्शक नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै दिनपछि हजुरहरू माझ आइपुगेको छु। सन्चै आरामै हुनु होला। के छ खबर? हजुरको घरतिर कतिको चिसो परिरहेको छ? हाम्रोतिर त धेरै लास्टै गुल्मीतिर जाडो सुरु भइसक्यो। अनि के छ नयाँ खबर? अनि साथीहरू, आज म बुटवल जाँदैछु, किनभने मेरो छोराको दाँत बिचबाट लोड्दाखेरि भाँची थियो। अनि त्यसको रिपेयरिङको लागि, जचाउनको लागि जाँदैछु। अनि के हुन्छ, कस्तो हुन्छ, बाटोमा बताउँदै जाउँला। हामीलाई यहाँदेखि जानको लागि, हामीलाई गुल्मीदेखि बुटवल जानको लागि 6 घन्टा लाग्छ। 6 घन्टापछि हाम्रो डक्टरसँग चेकअप छ, अनि फलोअपको लागि जाँदैछौँ। अनि हजुरहरूलाई बताउने छु, ठिकठाक छ। हामीसित जाँदै हुनुहुन्छ यहाँ चिङखुरी माई अनि दिदी हुनुहुन्छ अनि म। कस्तो देखिएको छु साथीहरू? अनि छोरा जाँदैछ, छोराको। साथीहरू, म देखाउँदैछु विभिन्न अपडेटहरू। बन्द। साथीहरू, यही हो मेरो छोरा। अनि यसो कतै नलागेर यस्तरी भाँची थियो। तपाईँहरूको दाँतहरू, छोरा छोरीको दाँत यस्तो भएको छ भने भन्नुहोला, के के गर्नुभएको थियो। मैले फेरि दाँत नफालेर क्याप राख्न मिले पर मिल्छ कि भनेर मात्रै उ गर्न लागेको छु। हेरौँ कस्तो हुन्छ।
अरे, अरे, पुला गइयो ल, अब देखियो।
बाबु, खाऊ। गाइजहरू, हामी बुटवल पुगिसक्यौँ, बहिनीको रुममा आइसक्यौँ। उताबाट आउँदाखेरि गर्मी छ भनेर ज्याकेट लाएर आएकै हो कि जाडो छ भनेर। यहाँ त गर्मी रहेछ। अब चिया नास्ता गरेर हामी हस्पिटलतिर जाने तर्खरमा। हामी आएर चिया नास्ता गरेर हस्पिटल जाँदैछौँ। अब यहाँ माथि बस्यौँ हामी फेरि गोल्पा बहिनीको रुममा। अब हामी हस्पिटल जाँदैछौँ। अब हस्पिटल गएर अपडेट गराउँछौँ।